नेपाल तरुण दलका केन्द्रिय अध्यक्ष आदरणीय जीजन बस्नेतज्यूलाई आफ्नो मन्तव्य राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
यस विरोध कार्यक्रमका सभापति नेपाल तरुण दल जिल्ला अध्यक्ष दिपेन्द्रजी, यहाँ उपस्थित हुनुभएका धनगढी कैलाली जिल्लाका पार्टी दावा सभापति, यसै गरी उपस्थित हुनुभएका डोटी जिल्लाका पार्टी सभापति दाई प्रदीप दाई, यहाँ उपस्थित हुनुभएका पूर्व पार्टी सभापतिज्यू, उपस्थित मान्यज्यूहरू, उपस्थित महाधिवेशन प्रतिनिधि, महासमिति सदस्य आदरणीय दाईहरू, दिदीहरू, उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनी एवं उपस्थित पत्रकार साथीहरू, उपस्थित नेपाल तरुण दलका पदाधिकारी साथीहरू, उपस्थित तरुण साथीहरूमा जय नेपालको न्यानो अभिवादन, जय नेपाल। सर्वप्रथम त म आयोजक हामी भए पनि संयोजन भूमिका निर्वाह गर्नुभएका यस जिल्लाका नेपाल तरुण दल अध्यक्ष एवं उहाँको कार्य समिति एवं यस प्रदेशका 9 जिल्ला अध्यक्ष र उहाँको कार्य समितिलाई धन्यवाद दिन चाहन्छु, जसले मेहनत गरेर यो कार्यक्रम गर्नुभयो। तपाईँको माझमा हामी आउन पायौँ, त्यसको लागि म केन्द्रीय समितिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि हार्दिक बधाई र धन्यवाद दिन चाहन्छु। उहाँहरूको प्रगति भनेकै सम्पूर्ण नेपालीहरूको प्रगति हो, उहाँहरूको उन्नति प्रगतिको पनि कामना गर्न चाहन्छु। साथीहरू, हामीले विराटनगरबाट सुरु गरेको, 1 नम्बर प्रदेशबाट सुरु गरेको आज अन्तिम चरणमा हामी तपाईँहरूको माझमा छौँ। हाम्रो यो अभियानलाई, यो विरोध कार्यक्रमलाई तरुण साथीहरूले जुन माया, प्रेम र सद्भाव दिनुभयो, जो ऊर्जा देखाउनु भयो, जो लगनशीलता देखाउनु भयो, त्यसको लागि म 77 जिल्ला अध्यक्षहरूलाई यस मञ्चबाट तरुण अध्यक्षहरूलाई धन्यवाद दिन चाहन्छु र संयोजन भूमिका निर्वाह गर्ने 1 नम्बरदेखि 7 नम्बरका तरुण सभापतिहरूलाई पनि, तरुण अध्यक्षहरूलाई पनि धन्यवाद, उहाँहरूको कार्यसमितिलाई पनि धन्यवाद दिन चाहन्छु। साथै 77 जिल्लाका पार्टी सभापति एवं पार्टीका नेता कार्यकर्ता सम्पूर्णलाई म यस अभियानमा साथ दिनुभएकोमा धन्यवाद पनि यस अन्तिम कार्यक्रमबाट म हृदयदेखि नेपाल तरुण दल केन्द्रीय समिति र व्यक्तिगत तर्फबाट धन्यवाद दिन चाहन्छु। साथीहरू, हामीले यस अभियान गर्दाखेरि हामीलाई लागेको थियो यो अभियान कस्तो हुन्छ, हामी पनि अलिकति ढुलमुल अवस्थामा थियौँ, तर हामीलाई जुन यो अभियानबाट जोस, जागर र ऊर्जा प्राप्त भएको छ, भोलिका दिनमा सडक आन्दोलनको लागि अथवा यो सरकार ढाल्नको लागि यो ऊर्जा नै काफी छ भनेर म तपाईँहरूको माझ भन्न चाहन्छु। नेपालमा जुन दिन संविधान आयो, संविधान आइसकेपछि नेपाली कङ्ग्रेसको नेतृत्वमा संविधान बन्यो र दोस्रो संविधान सभापछि नेपाली कङ्ग्रेस सरकारले संविधान बनाइसकेपछि, निर्वाचन गरिसकेपछि त्यो निर्वाचनमा नेपाली कङ्ग्रेस हार्न पुग्यो। कम्युनिस्टहरूले बहुमत ल्याए, सरकार बनाए। सरकार बनाइसकेपछि हामीलाई लागेको थियो नेपाली जनताहरूले अत्यधिक मत दिएको केपी ओली सरकारमा गइसकेपछि हामीले शुभकामना पनि दियौँ यो सरकारलाई र केपी ओली सरकारलाई शुभकामना दिँदा भन्यौँ, नेपाल तरुण दल एउटा मात्रै संस्था थियो, पहिलो शुभकामना दिने, यो देश जसले बनाए पनि हुन्छ, यो देश धनी नेपाल बन्नु पर्यो, समृद्ध नेपाल बन्नु पर्यो, सबै जात जाति भाषा भाषीको नेपाल बन्नु पर्यो, त्यो अभियानमा तपाईँ लाग्नुहोला, हामी सडकबाटै तपाईँलाई समर्थन गर्छौँ भनेर हामीले उहाँलाई एउटा समर्थन पत्र अथवा शुभकामना पत्र दिएका थियौँ। तर आज मलाई धिक्कार लागिरहेको छ, मैले शुभकामना किन लेखेँ, मैले किन उहाँलाई शुभकामना दिएँ? उहाँले उन्नति प्रगति विकास गर्नेको सट्टा यो देशमा अन्याय, अत्याचार र भ्रष्टाचार गर्नुभएको छ। अन्याय, अत्याचार र भ्रष्टाचार अति नै भएको छ। महँगीले जनताको ढाड सेकाइसकेको छ। यो संविधान हामीले बनाएको संविधान, लाखौं लाखौं जनताहरू सडकमा निक्लेर बनेको संविधान, हजारौं नेपाली जनताहरू शहीद भएको संविधान, हजारौं आमाहरूका काख रित्तिएको संविधान, श्रीमतीहरूको सिन्दुर पोतेको संविधान आज कुल्चिन थालेको छ, मिल्चिन थालेका छन्। संविधानको धारालाई खोस्टामा बगाउन थालेको छ। यो संविधान भन्दा बाहिरी ट्र्याकमा गएर यो देशमा एकतन्त्रीय शासन व्यवस्था, कम्युनिस्ट व्यवस्था ल्याउन खोजिएको छ। म यस मञ्चबाट भन्न चाहन्छु, त्यो अवस्था आउने हो। यो देशमा संविधान नमान्ने, यो संविधानका धाराहरू नमान्ने हो भने हामी यस सडकबाट तपाईँलाई फाल्नको लागि सक्षम छौँ। नेपाली कङ्ग्रेस सडकमा आउनै पर्दैन। म नेपाली कङ्ग्रेसका पार्टी सभापतिलाई पनि भन्न चाहन्छु, नेपाली कङ्ग्रेसले आन्दोलनै गर्नु पर्दैन, तरुण दलै काफी छ। हामीलाई पूर्ण जनताको समर्थन छ र हामी यही जनताको समर्थनबाट यो देश बनाउन सक्छौँ। साथीहरू, हामीले प्रशिक्षण कार्यक्रम गरेका थियौँ यो एक वर्ष अगाडि। हामीले प्रशिक्षण कार्यक्रम गर्दाखेरि हामीले भनेका थियौँ, केपी ओली सरकार जुन दिन शपथ ग्रहण गरे अथवा जुन दिन त्यो सरकार बन्यो त्यो बेला नै संविधान विपरीत ढङ्गले केपी ओली सरकारमा गएका हुन् भनेका थियौँ। किनभने संसदले प्रधानमन्त्री हुनको लागि पार्टी सभापतिलाई चिन्दैन, संविधानले पार्टी सभापतिलाई चिन्दैन। त्यो नेपाली कङ्ग्रेसको पार्टी सभापति किन नहोस्, एमालेको पार्टी सभापति किन नहोस्, राप्रपाको पार्टी सभापति किन नहोस्, संविधानले चिन्ने भनेको संसद र संसदीय दलको नेतालाई, संसदमा दलको नेतालाई चिन्ने हो। तर केपी ओली संसदीय दलको नेता नभइकन शपथ ग्रहण गरे। हामीले त्यही बेलामा विरोध गरेका थियौँ, तर हाम्रो आवाज न नेपाली कङ्ग्रेसले सुन्यो न नेपाली जनताले सुन्यो। दोस्रो घटना घट्यो। दोस्रो घटना घट्दाखेरि हामीले विरोध गर्यौँ। 3जना राष्ट्रिय सभाको सभासदको कुरा थियो। त्यो बेला मलाई पत्रकार साथीहरूले सोध्नुभयो, तपाईँहरू 3जना यति हारिसक्नुभयो, तपाईँहरू 3जना छोड्नुहुन्न, कति लोभी भयो भने। मैले भनेको थिएँ त्यो बेलामा हामी लोभी भएको होइन, हामीलाई संसद संविधानले दिएको अधिकार प्रयोग गर्दाखेरि त्यो अधिकारमाथि हस्तक्षेप राष्ट्रपतिले गर्नुभयो, त्यसको विरोध हो। राष्ट्रपति पनि संविधानभित्र रहनुपर्ने, संविधानभन्दा माथि जान खोज्नुभयो। राष्ट्रपतिले संविधानलाई हस्तक्षेप गर्नुभयो। संविधानले के भन्छ भने पूर्ण रूपले सानुपातिक संसद किन नहोस्, राष्ट्रिय सभाको संसद किन नहोस्, डाइरेक्ट इलेक्सनबाट जितेको सांसदहरू किन नहोस्, पूर्ण रूपले आइसकेपछि मात्रै कोरम पुग्छ र त्यो कोरममा चाहिँ शपथ ग्रहण गर्ने भनेको थियो। तर पहिलो सरकार शेरबहादुर देउपाको पालोमा 3जना राष्ट्रिय सभाका सांसदहरूलाई मनोनित गर्दाखेरि राष्ट्रपतिले अधिकार आफूसँग नभएको अधिकार प्रयोग गर्नुभयो। उहाँले त्यो क्याबिनेटले निर्णय गरेर पठाएको कुरालाई खल्तीमा राख्नुभयो, लुकाएर राख्नुभयो। तर हाम्रो संविधानले क्याबिनेटले निर्णय गरेको कुरालाई राष्ट्रपतिले लागू गर्नुपर्ने हुन्छ, तर उहाँले लागू गर्नु भएन। त्यसलाई खारेजी जस्तो गरेर संविधानलाई कुल्चिन खोज्नुभयो। हामीले त्यसको विरोध गरेका थियौँ र हामीले चाहिँ राष्ट्रपतिलाई हामीले राष्ट्रपति भवनमै हामीले ठुलो नारा र जुलुसका साथ राष्ट्रपतिले संविधान पढ्नु भएन कि, संविधानको धाराहरू उहाँले देख्नु भएन कि, उहाँका कर्मचारीले दिएको संविधानै अर्को पऱ्यो कि भनेर हामीले संविधान पनि बुझाएका थियौँ। त्यो बेला पत्रकार साथीहरूले कति विरोध गर्नुहुन्छ, कहिलेको चुप लाएर बस्नुहोस् न भन्नुभएको थियो। मैले त्यो बेला पत्रकार साथीहरूलाई भनेको थिएँ, जब तपाईँलाई पर्छ त्यो बेला तरुण दल मात्रै हुन्छ भनेर भनेको थिएँ। एउटा पत्रकार साथीले इन्टरभ्यू लिँदाखेरि, एउटा मन्त्रीको इन्टरभ्यू लिँदाखेरि हतकडी लाग्ने व्यवस्था भयो, हतकडी लागेर जेल जानुपर्ने अवस्था आयो। त्यो अवस्थामा पनि पत्रकार साथीहरू कोही बोल्नु भएन। त्यो बेलामा पनि नेपाल तरुण दल मात्रै बनेको थियो। त्यो घटनाको चाहिँ हामीले विरोध गरेका थियौँ। हामीले रत्नपार्कको त्यो घटनाको जुलुस पनि निकालेका थियौँ, सरकार विरोधी जुलुस निकालेका थियौँ। त्यति मात्र भएन, हामीले पश्चिम कार्यक्रममा भनेका थियौँ, अब पत्रकारमाथि पनि हस्तक्षेप भयो, अब एक ठाउँमा हस्तक्षेप गर्छ यो सरकारले, त्यो भनेको न्यायपालिकामाथि हस्तक्षेप गर्छ भनेको थियौँ। ठ्याक्कै त्यही कुरा भयो। न्यायपालिकाका प्रधान न्यायाधीश, सर्वोच्च अदालतका प्रधान न्यायाधीशमाथि हस्तक्षेप भयो। संसदीय सुनवाईबाट आएका प्रधान न्यायाधीश संसदीय सुनाइमा नेपाली कङ्ग्रेस पनि थियो, एमाले पनि थियो, माओवादी पनि थियो। उनको उमेरको विषयमा सम्पूर्ण कुरा सुनाइ भएर उनी प्रधान न्यायाधीश बनेका हुन्। तर उनको जब एउटा कर्मचारी लगाएर उनको उमेरको हदबन्दी दिएर उनलाई घर पठाइयो, उनी घर जाँदाखेरि कर्मचारीले चिठी दिएको चिठी लिएर घर जाँदाखेरि त्यहाँबाट प्रहरीहरू हटिसकेको थियो, सुरक्षामा दिएको राष्ट्रिय झन्डालाई झिकिसकेको थियो। त्यो नेपालको कानुनी शासन अन्तर्गत पर्दैन, यो संविधानले दिएको अधिकार अन्तर्गत पर्दैन। प्रधान न्यायाधीशलाई हटाउने थियो भने आफूसँग 2/3 मत थियो, त्यो 2/3 मत प्रयोग गरेर हटाएको भए हुन्थ्यो। र नेपाली कङ्ग्रेसले जब एउटा प्रधान न्यायाधीशलाई हटाउँदाखेरि 2/3 मत प्रयोग गर्छु, म महाअभियोग लगाएर हटाउँछु भन्दा तपाईँ हामी नै करायौँ। होइन, लोकतन्त्रमा न्यायपालिकामाथि हस्तक्षेप हुनु हुँदैन, न्यायपालिकालाई स्वतन्त्र राख्नुपर्छ भनेर हाम्रै पार्टी सभापतिमाथि हामी खन्यौँ, हामीले भाषण गऱ्यौँ। तर हामी आज चुप लाएर बसेका छौँ। एउटा प्रधान न्यायाधीशमाथि महाअभियोग प्रस्ताव नलाइकन एउटा कर्मचारीले दिएको चिठीको भरमा घर जानु पर्दाखेरि हामी चुप लाएर बसेका छौँ। म ती नेता र कार्यकर्तालाई सोध्न चाहन्छु, अब हामीले बोल्नु कि नबोल्ने? त्यति मात्र होइन, आज प्रहरी प्रशासनलाई पूर्ण रूपले आफ्नो कब्जामा लिन खोजिएको छ। आज कर्मचारी तन्त्रलाई पूर्ण रूपमा आफ्नो कब्जामा लिन खोजेको छ, त्यसको विरोध हो। म यस मञ्चबाट भन्न चाहन्छु, अब यही ढङ्गले अगाडि बढ्ने हो, यही ढङ्गले अगाडि बढ्छ सरकार। यो देशमा हामीले ल्याएको लोकतन्त्रमाथि धावा बोल्छ यो सरकार भने हामी सडकबाट आफ्नो जीवनको बलिदान दिन तयार छौँ। बलिदान मात्र होइन, अब आन्दोलन गरेर बलि दिन पनि तयार छौँ भनेर म यस मञ्चबाट भन्न चाहन्छु। नेपाल तरुण दलका साथीहरू, आज विभिन्न जिल्लामा यो सरकार आएपछि, कम्युनिस्ट सरकार आएपछि प्रहरी प्रशासनबाट ज्यादतीहरू भएका छन्। विभिन्न जिल्ला अध्यक्षहरूलाई, नगर सभापतिहरूलाई, क्षेत्रीय सभापतिहरूलाई, तरुण कार्यकर्ताहरूलाई अभियोग लगाउन थालिएको छ र प्रहरी प्रशासन लगाएर भन्न थालिएको छ, तिमी सङ्गठन नगर, तिमी यो सङ्गठनमा बस्यौ भने म थुनिदिन्छु र यो गर्छु भनेर। म यस मञ्चबाट भन्न चाहन्छु ती प्रहरी प्रशासनका हाकिमहरूलाई, म यस मञ्चबाट भन्न चाहन्छु र तरुण साथीहरूलाई भन्न चाहन्छु, जो डर गया वो मर गया, जो डराउँछ ऊ मर्छ। तपाईँहरूलाई सङ्गठन गर्दाखेरि कतैबाट तपाईँलाई डर धम्की त्रास आउँछ भने हामी आएर त्यहाँ सङ्गठन गर्छौँ। होइन, भोलिका दिनमा आन्दोलन गर्नुपर्छ भनेर पदीय दायित्वमा बसेको साथीहरू काम नगर्ने हो भने, टाउको फुटाउन तयार नहुने हो भने, खुट्टा भाँचिन तयार नहुने हो, आफ्नो जीवन बलिदान दिन नहुने भने नयाँ तरुण साथीहरू आएर त्यो ठाउँमा काम गर्न तयार छन्। म यस मञ्चबाट भन्न चाहन्छु, तरुण भनेको ऊर्जाशील हुन्, लगनशीलता छ तरुण दलमा र तरुणका साथीहरूले त्यो ऊर्जा लिएर अगाडि बढ्नु परेको छ। र प्रहरी प्रशासनलाई पनि भन्न चाहन्छु, कतै साथीहरूलाई सङ्गठन गर्दाखेरि डर धम्की त्रास र मुद्दा लगाइन्छ भने तपाईँसँग जुझ्न सक्ने तागत तरुण दलसँग छ, यो अध्यक्षसँग छ, यो कार्य समितिसँग छ। तपाईँसँग जुझ्न चाहिँ सडकमा आउनु नपरोस् भनेर म यस मञ्चबाट भन्न चाहन्छु। र प्रहरी साथीहरूलाई भन्न चाहन्छु, टिकापुरको घटना भयो, टिकापुरमा प्रहरीहरू मारिए, हामीले स्यालुट गऱ्यौँ ती प्रहरीहरूलाई। आन्दोलनको क्रममा जुन प्रहरीहरू मारे स्यालुट गऱ्यौँ, तर त्यही प्रहरी मार्नेलाई यो सरकारले मा अभियोग लगाएको जेलभित्रबाट ल्याएर आज चाहिँ शपथ ग्रहण गराउँछ, त्यसको विरोध हो। यो संविधान विपरीत ढङ्गले कामहरू भइरहेका छन्। त्यो संविधान विपरीत ढङ्गका कामको टिकापुर घटनामा भएको दोषीलाई कारवाही नगरिकन दोषीलाई चाहिँ संसदमा ल्याएर शपथ ग्रहण गराइन्छ, त्यो दोषीमाथि कारवाही हुनुपर्छ भन्ने हाम्रो माग हो। साथीहरू, आज अन्याय अत्याचार भ्रष्टाचार भयो भन्दाखेरि साथीहरूले बोलिसक्नु भएको छ। म यस मञ्चबाट भन्न चाहन्छु, सुन काण्ड भयो, 4 केजी मात्र होइन साथीहरू, 33 केजी मात्र होइन, 38 क्विन्टल सुनको कुरा हो यो देशमा। 38 क्विन्टल सुन यो देशमा भित्रियो। 38 क्विन्टल भनेको 3800 केजी हो। त्यो सुन लुकाइएको छ। म यस मञ्चबाट भन्न चाहन्छु, त्यो सेते गोरेलाई अभियोग लगाएका छन्, केही प्रहरी प्रशासनका हाकिमहरूलाई अभियोग लगाएको छ, कर्मचारीहरूलाई अभियोग लगाएको छ, त्यतिले मात्र पुग्दैन। राजनैतिक संरक्षण नभइकन त सुन कसैले पनि लुकाउन सक्दैन, कसैको घरमा पनि राख्न सक्दैन। भोलिका दिन त्यो नहोस्, केपी ओली र प्रचण्डको घरबाट उनीहरूका पर्खाल भत्काएर, खेर भत्काएर सुन खोजी गर्नु नपरोस्, म यस मञ्चबाट भन्न चाहन्छु। साथीहरू, अघि भनिसक्नुभएछ, पर्यटन मन्त्रीको विषयमा हामीले पोखरामा घोषणा गरिसकेका छौँ। पर्यटन मन्त्रीलाई म सोभी सदस्य हुँदाखेरि पर्यटन मन्त्री रविन्द्र अधिकारी त्रिभुवन युनिभर्सिटीको सोभी सभापति हुनुहुन्थ्यो। म जहिले पनि उहाँलाई सम्मान गरेर दाई भनेर नमस्ते गर्थेँ र पोखरामा जाँदाखेरि पनि दाई भनेर म तपाईँको जिल्लामा आएको थिएँ भने मलाई आज आफूदेखि लाज लागेको छ, मेरो शिर निहुरेको छ। मेरो सबै सभापति रविन्द्र अधिकारी होइन, रविन्द्र भ्रष्टाचारीमा परिणत हुनुभएको छ। मलाई दुःख लागेको छ। म यस मञ्चबाट भन्न चाहन्छु, नैतिकताले रविन्द्र अधिकारीले राजीनामा दिनु पर्यो, होइन भने यो केपीले रविन्द्र भ्रष्टाचारीलाई निकाल्न सक्नु पर्यो, निष्कासित गर्न सक्नु पर्यो, त्यो तागत राख्नु पर्यो। त्यति मात्र होइन, मेलम्ची खानेपानी योजना कृष्ण प्रसादले देखाउनु भएको सपना, कृष्ण प्रसादले दिनुभएको सपना, कृष्ण प्रसादले देख्नु भएको सपना नेपाली कङ्ग्रेसको सपना थियो। यही सरकारको पालोमा आउँदै थियो खानेपानी योजना। तर आज ठेकदार कम्पनी के भन्न थालिसक्यो, कति पैसा बुझाउने म? इटालियन कम्पनी के भन्छ, म कति पैसा बुझाउने यो खानेपानी मन्त्रीलाई? 4 करोड 5 करोड त मैले बुझाइसकेँ, अरबौँ अरब रुपियाँ माग्छ, म कसरी दिउँ भनेर टाट पल्टेर आज खानेपानी योजना, मेलम्ची योजना बन्द हुने अवस्थामा छ। यो सरकारको पालोमा नबन्ने अवस्थामा छ। बिना मगर प्रचण्डको बुहारी कति पैसा चाहिएको हो? हिजोको दिनमा प्रचण्डले ब्याङ्क लुटेका थिए, घर जन लुटेका थिए, नेपाली जनता 70,000 नेपाली जनता मारेर नपुगेर, त्यत्रो पैसा लुटेर नपुगेर एउटा खानेपानी आयोजना नेपालमा आउँदै थियो। भ्यालीका जनताहरूले खानेपानी खान लाग्दै थिए, त्यो पनि बन्द भयो पैसाको कारणले। म यस मञ्चबाट भन्न चाहन्छु, अन्याय बढेको छ, अत्याचार बढेको छ, भ्रष्टाचार बढेको छ। भ्रष्टाचार वाइड बडीमा भ्रष्टाचार हुँदा हुँदा प्रदेशको सरकारमा गाडी किन्दाखेरि पनि भ्रष्टाचार, कुनै ठाउँमा भ्रष्टाचार नभएको छैन। भ्रष्टाचारै भ्रष्टाचार बढेर अगाडि गइरहेको अवस्थामा नेपाल तरुण दल सडकमा छ। र म यस मञ्चबाट भन्न चाहन्छु केपी ओलीलाई, अझ पनि तपाईँसँग दुई थर मेजोरिटी छ। यो देश बनाउने अधिकार नेपाली कङ्ग्रेसको मात्र होइन, यो देश तपाईँले बनाए पनि हुन्छ, हामी स्वागत गर्छौँ। यो देश बनाउन तपाईँले पनि मेहनत गर्नु पर्यो, हाम्रो सदैव सहयोग हुनेछ। तर मलाई लाग्दैन यो देश केपी ओलीले बनाउँछन् भनेर। उनलाई पुखान टुक्का भन्दैमा फुर्सद छैन, उहाँलाई राष्ट्रपतिलाई गाडी किन्नेमा फुर्सद छैन, साडी किन्नेमा फुर्सद छैन राष्ट्रपतिलाई। राष्ट्रपति पनि यो शासन अन्तर्गत नबसेर रानी बन्न खोजेको छ, ऐश्वर्या रानी। प्रधानमन्त्री यो देशको राजा बन्न खोजेको छ। आज निर्मला पन्त एउटा बच्चाको हत्या भयो। म सोध्न चाहन्छु यस मञ्चबाट, हामीले सोधि पनि रहेका छौँ, नेपाल तरुण दलले सोध्न चाहन्छु, त्यस दिन निर्मला पन्तको हत्या भएको दिन, बलात्कार भएको दिन रामबहादुर थापा बादल गृहमन्त्रीका छोरा कुन ठाउँमा हुनुहुन्थ्यो? म यस मञ्चबाट मेरो प्रश्न हो। कञ्चनपुरमा थिए कि थिएनन्? हो, जो पनि हिँड्न पाउँछ, डुल्न पाउँछ, बस्न पाउँछ, तर गृहमन्त्रीको छोराको क्यारेक्टर के हो? शराबी हो कि होइन, रन्डीबाजी हो गर्ने हो कि होइन त्यो व्यक्ति? म यस मञ्चबाट भन्न चाहन्छु। त्यसैले हामीले प्रश्न उनीतिर ठहराएको हो। म भन्न चाहन्छु रामबहादुर थापा बादललाई, उनी बादलले, हामी चट्टान हौ चट्टान, बादललाई टुक्रा टुक्रा पार्न सक्ने तागत हामी राख्न सक्छौँ, हामी राख्ने तागत छ। त्यो चट्टान स्वरूप आउनु नपरोस्। भोलिका दिनमा म यस मञ्चबाट भन्न चाहन्छु, भोलिका दिनमा निर्मला पन्तको हत्या र बलात्कारीलाई हामीले सडकमा नाङ्गे झार पारेर उभ्याउन नपरोस्। म केपी ओलीलाई भन्न चाहन्छु, केपी ओली तिमीसँग नैतिकता छ भने रामबहादुर थापालाई एकचोटि बाहिर राखेर उनको छोरालाई पोलिग्राम टेस्ट गरौँ, डिएनए टेस्ट गरौँ, अनि थाहा हुन्छ को सच्चा को झुटा भनेर। म यस मञ्चबाट भन्न चाहन्छु साथीहरू, हामी निर्मला पन्त हत्याकाण्डको दोषीलाई नेपाल तरुण दल कारबाही गरेर छोड्छ, कुनै हालतमा पनि हामी कारबाही गरेर छोड्छौँ।
आज गोविन्द केसीको कुरा आइरहेको छ। डाक्टर गोविन्द केसीका मागहरूको विषयमा उहाँ अनसनमा हुनुहुन्छ, उहाँ भोलि रहने कि नरहने भन्ने अवस्थामा हुनुहुन्छ। त्यस बेलामा संसदमा चिकित्सा विधेयक पास भयो। नेपाली कङ्ग्रेसका सांसदहरू संविधानले दिएको अधिकार प्रयोग गर्दै संसदको वेलमा उभिनु भएको थियो, विरोधमा उभिनु भएको थियो। कुनै पनि संसारमा प्रजातन्त्र, लोकतन्त्र र संसदमा काहीँ नभएको चलन संसदहरूले विरोध गर्दा गर्दै, हात उठाउँदा उठाउँदै अथवा संसदमा सभामुखलाई घेर्दा घेर्दै कतै पनि विधेयक पास हुँदैन। तर नेपाल मात्रै त्यो देश भयो, कम्युनिस्टहरूको त्यो देश भयो नेपाल मात्रै, जुन देशमा कम्युनिस्टले शासन गरेको छ। संसदमा एउटा विधेयक पास गर्यो, पास गरेर नेपाली कङ्ग्रेसले विरोधको अवसरलाई पनि वञ्चित बनायो। हाम्रो त्यसको विरोध हो। संसदीय परम्परामा सहमति र सहकार्य गरेर जाने हो। प्रतिपक्षको भूमिका विरोध मात्रै गर्ने होइन, सहमति पनि गर्ने हो। हामी सहमति गर्थ्यौँ होला, डाक्टर केसीलाई मनाउँथ्यौँ होला, डाक्टर केसीको जायज मागहरूलाई सम्बोधन गर्थ्यौँ, गराउन लगाउँथ्यौँ। तर आज डाक्टर केसीलाई मर्ने ठाउँमा छोडिएको छ। र म डाक्टर केसीलाई पनि भन्न चाहन्छु, हामी सदैव नेपाल तरुण दल डाक्टर केसीको पक्षमा छ। डाक्टर केसी हाम्रो पक्षमा हुनुहुन्छ कि हुनुहुन्न मलाई थाहा छैन। हामीले काठमाडौँमा आन्दोलन गऱ्यौँ। आन्दोलन गर्दाखेरि हजारौँ तरुण साथीहरूको टाउको फुट्यो, एउटा माग डाक्टर केसीको पनि थियो। तर डाक्टर केसीले हामीलाई धन्यवाद दिनु भएन, विवेकशील र साझालाई मात्रै धन्यवाद दिनुभयो। तर म यस मञ्चबाट भन्न चाहन्छु, खोइ विवेकशील र साझा संसदमा विधेयक प्रस्तुत गर्ने नेपाली कङ्ग्रेस अनि सडकमा लड्ने डाक्टर केसीको पक्षमा लड्ने नेपाल तरुण दल, हामी त्यति उदारवादी छौँ, त्यति लोकतन्त्रवादी छौँ। हामीलाई धन्यवाद चाहिएको होइन। सही मागको लागि, सही आवाजको लागि हाम्रा विरोधीका किन नहुन्, ती आवाज र मागहरू पनि हामी लिएर हिँड्न सक्ने तागत राख्छौँ। हामी उदार प्रजातन्त्रवादी हौँ। साथीहरू, आज बुढी गण्डकी किन नहोस्, जलस्रोतका कुराहरू किन नहोस्, आज सम्पूर्ण रूपले भ्रष्टाचार भएको छ। आज परियोजनाहरू अल्पत्त परेको छ। आज शून्यतामा यो देश ल्याउन खोजिएको छ, शून्यबाट देश बढाउन खोजेको छ। यो शून्यतालाई चिर्नु छ, अन्याय, अत्याचार र भ्रष्टाचारलाई चिर्नु छ। अन्तिममा म यस साथीहरूलाई भन्न चाहन्छु, साथीहरू, यो झन्डा देख्नु भएको होला, तरुण दलको झन्डा, रातो, सेतो र निलो। रातो क्रान्तिको प्रतीक, सेतो शान्तिको प्रतीक, निलो यो रङ एकताको प्रतीक हो। यो चारटा तारा देख्नु भएको होला साथीहरू, धार्मिक स्वतन्त्रता, वाक स्वतन्त्रता, फ्रिडम अफ स्पिच, के अरे, अनि फ्रिडम अफ स्पिच भयो, वाक स्वतन्त्रता, न्यायपालिकाको स्वतन्त्रता, प्रेस स्वतन्त्रता हुन्। मसाल भनेको क्रान्तिको प्रतीक हो। हामी यो लिएर हिँडेको छौँ। भोलिका दिनमा यो देशमा संविधान मिच्न खोजिन्छ, संविधानलाई ढाल्न खोजिन्छ, नेपाली जनताहरूलाई मार्न खोजिन्छ, नेपाली जनताका अधिकारहरूलाई हनन गर्न खोजिन्छ भने यो चार तारे झन्डा लिएर, मसाल लिएर हामी सडकमा आउनेछौँ। त्यो दिन कहिले पनि नआओस्। त्यो दिन आएको दिन यो सरकारको अन्तिम दिन हुनेछ। हामीले यति प्रश्न भन्न चाहन्छौँ। र नेपाल तरुण दलसँग त्यो ऊर्जा, त्यो हिम्मत, त्यो जोस र जागर छ। साथीहरू, हिजो चुनाव हामी हार्यौँ। हामी चुनाव हार्नुको कारण हाम्रो पनि कारण हो। तरुणहरूले नेपाली कङ्ग्रेसका एजेन्डाहरू, नेपाली कङ्ग्रेसका अवधारणाहरू, नेपाली कङ्ग्रेसका सिद्धान्तहरूलाई हामीले ठाउँ ठाउँमा पुर्याउन सकेनौँ, नेपाली जनताको माझमा पुर्याउन सकेनौँ। अबको दिन त्यो हुने छैन। नेपाल तरुण दल यति बलियो भइसकेको छ, हामीले वडादेखि लिएर क्षेत्रदेखि लिएर नगरदेखि लिएर जिल्लामा प्रशिक्षण कार्यक्रमहरू गरिसकेका छौँ। अब नेपाली कङ्ग्रेसको अवधारणा, सिद्धान्त र नेपाली कङ्ग्रेसको विचारहरू आम नेपाली जनताको माझमा पुर्याउन सक्ने त्यो तागत, त्यो हिम्मत, त्यो जोस र जागर हामीसँग छ। यो देश कसैले बनाउन सक्दैन। म यस मञ्चबाट भन्न चाहन्छु, म तपाईँहरूलाई सोध्न चाहन्छु, कम्युनिस्टहरूले यो देशमा शासन गरे, के गरे त कम्युनिस्टहरूले? म कम्युनिस्टहरूलाई सोध्न चाहन्छु, यो देशमा के गरे? हामीले दुईचोटि क्रान्ति गरेर संविधान ल्यायौँ। 7 सालको क्रान्ति गर्ने हामी, राणालाई फाल्ने हामी, 46 सालको जनआन्दोलन गरेर यो देशमा पञ्चायतको 30 वर्ष शासन फाल्ने हामी, कृष्ण प्रसाद भट्टराईले 7 महिनामा यो देशमा संविधान दिनुभयो। सुशील कोइरालाले यो देशलाई संविधान दिएर जानुभयो। यो देशमा कम्युनिस्टहरूले के गरे म प्रश्न गर्न चाहन्छु। माओवादी, जङ्गलमा बसेको माओवादीलाई शान्ति प्रक्रिया मार्फत यो देशको संविधान मान्ने गरेर, यो देशको संविधान मान्न लगाउने गरेर संसदसम्म छिराउने गिरिजा प्रसाद कोइराला, यो देशलाई लोकतान्त्रिक गणतन्त्र बनाउने गिरिजा प्रसाद कोइराला, यो देशका मधेस मूलका सांसदहरू, मधेस मूलका मधेसी पार्टीहरूले यो संविधान मान्दिन भनेको थियो, यो संविधानलाई जलाउँछु भनेको थियो। यही शेरबहादुर देउपा होइन जसले चाहिँ मधेसी मूलका सांसदहरूलाई पनि मधेसी मूलका दलहरूलाई यही संविधानमा ल्याएर चाहिँ चुनावमा होमेर यो संविधानलाई एउटा ट्र्याकमा ल्याएको, यो देशमा चाहिँ स्थायी शान्ति ल्याउन खोजेको यो शेरबहादुर देउपा होइन। म कम्युनिस्टलाई सोध्न चाहन्छु, तपाईँहरूले के गर्नुभयो? केपी ओली हिजोको दिनमा प्रधानमन्त्री हुनुहुन्थ्यो, न उहाँले संविधान दिन सक्नुभयो, उहाँले स्थानीय निर्वाचन गर्न सक्नुभयो, न प्रान्तीय निर्वाचन गर्न सक्नुभयो, न राष्ट्रिय चुनाव गर्न सक्नुभयो। भागेर गएको होइन। यो देशमा जे गर्नु छ हामीले गर्ने हो, जस्तो पनि क्रान्ति हामीले गर्ने हो। यो देशलाई परिवर्तन गर्नु छ, यो देशलाई समृद्ध नेपाल बनाउनु छ, यो देशलाई धनी नेपाल बनाउनु छ, यो देशलाई सब जात जाति भाषाभाषीको सच्चा नेपाल बनाउनु छ। यो तराईमा बस्ने नेपालीको नेपाल बनाउनु छ, पहाडमा बस्ने नेपालीको नेपाल बनाउनु छ, मधेसमा बस्ने नेपालीको नेपाल बनाउनु छ। समृद्ध नेपाल र धनी नेपाल तपाईँ हामीले मात्रै बनाउन सक्छौँ। नेपाली कङ्ग्रेसको विचार र सिद्धान्तले मात्रै बनाउन सक्छन्, यस देशमा कम्युनिस्टहरूले बनाउन सक्दैन। साथीहरू, अन्तिममा म भन्न चाहन्छु, यो देशमा अन्तिम लडाइँ हुँदैछ। अब यो देशमा यही ढङ्गले जाने हो, यही ढङ्गले अगाडि बढ्ने हो सरकार पनि अन्तिम लडाइँ हुँदैछ। यो देशमा चार थरीका कम्युनिस्टहरू छन्। एक थरीको कम्युनिस्ट जङ्गल जान्छु भन्छ, त्यसले गोली प्रचण्डलाई हान्दैन, केपी ओलीलाई हान्दैन, तपाईँ हामीलाई हान्ने हो, तरुण युवा साथीहरूलाई हान्ने हो, नेपाली कङ्ग्रेसका साथीहरूलाई हान्ने हो। एउटा थरीको कम्युनिस्ट छ, भुँडे कम्युनिस्टहरू सडकमा बसेका छन्। हाम्रो आवाजहरू, सडकका आवाजहरू यसैले नारा जुलुस गर्ने हाम्रो आवाजहरूलाई रोक्न खोजिएको छ। अर्को थरीको कम्युनिस्ट संसदमा बसेको छ, हाम्रो संसदमा भएका नेपाली कङ्ग्रेसका आवाजहरूलाई रोक्न खोजेको छ। एउटा थरीको कम्युनिस्ट सरकारमै छ। यो देशमा चार थरीको कम्युनिस्टसँग लडाइँ गर्नु त्यो अन्तिम म खुसी पनि व्यक्त गर्न सक्छु। आज कम्युनिस्टहरू एक भइरहेका छन् र अन्तिम लडाइँ हो। राजा फाल्ने तागत राख्ने हामी, राणा फाल्ने तागत राख्ने हामी, यो देशलाई शान्ति प्रक्रियामा ल्याउने हामी, ज्ञानेन्द्रको शासन सत्तालाई फाल्न सक्ने तागत राख्ने हामी। यो कम्युनिस्टसँग लड्नु पर्नेछ। यो कम्युनिस्टसँग लड्नको लागि एकचोटि धक्का दिनुपर्नेछ। यो कम्युनिस्टसँग लडेर अन्तिम लोकतन्त्र ल्याउनु छ। त्यो लोकतन्त्र ल्याएपछि देश समृद्ध पनि हुन्छ, धनी पनि हुन्छ। त्यसको लागि हाम्रो पहिलो चरणको कार्यक्रम हो। अब हामी दोस्रो चरणको कार्यक्रम तपाईँहरूको माझमा ल्याउँदैछौँ। दोस्रो चरणको कार्यक्रम भनेको कुनै तरुण साथीहरू बेरोजगारी बस्नु नपरोस्, औद्योगिक क्रान्ति गर्नु छ, श्रमिक क्रान्ति गर्नु छ र हामीले एउटा कार्यशाला गोष्ठी पनि गर्दैछौँ सातै प्रदेशमा। जो बेरोजगार तरुणहरू छन् त्यसको लागि एउटा कार्यक्रम ल्याउँदैछौँ। सबै कार्यक्रम ल्याएर हामी रोजगार दिन सक्ने तागत राख्छौँ र हामी सम्पूर्ण तरुण साथीहरूलाई रोजगारमूलक एउटा कार्यक्रम ल्याएर तपाईँहरूलाई रोजगार पनि दिन्छौँ। त्यो हिम्मत र तागत छ। साथीहरू, यो देशलाई परिवर्तन गर्नु छ। तपाईँहरूले आँट मात्रै गर्नुहोस्, तपाईँहरूले जोस मात्रै गर्नुहोस्। अन्तिम लडाइँ भनेको कम्युनिस्टसँग हो। यो कम्युनिस्टसँग लड्नको लागि तयार हुनुहोस्, सङ्गठन गर्नुहोस्, वडाको सङ्गठन गर्नुहोस्, जिल्लाको सङ्गठन गर्नुहोस्, नगरको सङ्गठन गर्नुहोस्, क्षेत्रको सङ्गठन गर्नुहोस्। सङ्गठन गर्दै सडकमा आउनुहोस्। हामी आह्वान गर्छौँ, तपाईँहरूको माया र ममताले आज हामी यहाँसम्म आइसकेका छौँ र भोलिका दिनमा आन्दोलनको स्वरूप बेग्लै हुनेछ। त्यो बेग्लै स्वरूपमा चाहिँ तपाईँहरू होमिनु हुनेछ भन्ने मलाई आशा र भरोसा पनि छ। नेपाली कङ्ग्रेसले जुन आन्दोलनको घोषणा गरेको छ 21 गते 77 जिल्ला, त्यो आन्दोलनमा सम्पूर्ण तरुणहरूलाई होमिन पनि म यसबाट यस तपाईँहरूको माझमा निर्देशन गर्न चाहन्छु। र नेपाल तरुण दलले त्यो शक्ति हो, त्यो ऊर्जाशील सङ्गठन हो जसले यो देशलाई परिवर्तन गर्न सक्छ र नेपाल तरुण दल मार्फत यो देशलाई परिवर्तन हुन्छ। भोलिका सडक आन्दोलनको लागि तयार हुनलाई म आह्वान गर्दै 77 जिल्लाका नेपाल तरुण दलका सभापतिहरूलाई जुन कार्यक्रम हामीलाई गर्न सफल हुनु गर्नको लागि तपाईँले प्रेरणा दिनुभयो, तपाईँले सहयोग दिनुभयो, त्यसको लागि यस मञ्चबाट स्यालुट पनि गर्छु। र पार्टी सभापतिहरू 77 जिल्लाका पार्टी सभापतिहरूले जो न्यानो माया ममता देखाउनु भयो त्यसको लागि स्यालुट गर्दै तपाईँहरू जो नेपाली कङ्ग्रेससँग आस्थावान साथीहरू हुनुहुन्छ, हाम्रो आवाज सुन्नको लागि हामीलाई जुन त्यो माया ममता देखाउनु भयो त्यो हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। भोलिका दिन हाम्रो हो, यो देश हाम्रो हो, हामी बाहेक कसैले बनाउन सक्ने नसक्ने, कसैले बनाउन सक्ने सक्दैन भन्ने हिम्मतका साथ तपाईँहरूको माझमा भोलि यो देश बनाउने, यो देश धनीलाई झन धनी बनाउने, गरिबलाई पनि धनी बनाउने, समृद्ध नेपाल र धनी नेपाल बनाउने अभियानका साथ तपाईँहरूको माझबाट बिदा हुन्छु। धन्यवाद। जय नेपाल, जय तरुण।